घर हेर्दा दरबारै जस्तो हेरौला मन भने छ कस्तो, घर हेर्दा दरबारै जस्तो हेरौला मन भने। दिनुभयो कोसी मन पारी घरमा हो सुनैको भकारी।
आयो तिहार, ए आयो तिहार, सबको घर दैलोमा नाच्दै गाउँदै हो देउसी भैलोमा।
गाउने हो देउसी
मेरो घरको पासवर्ड वाइफाईको पासवर्ड जस्तो नगर न तिमी। एक त अधिकारी पनि होइन, अधिकारी भनेपछि अब आफ्नै उसले थरले पनि दाजुबहिनी परिएछ भने माया लाग्छ होइन, अङ्कल भतिजी चाहिँ होइन।
अधिकारी। हजुर, केही भन्नुहुन्छ?
एकपटक वाइफाईको पासवर्डको बारेमा
वाइफाईको पासवर्ड दुई चारवटा पासवर्ड भनिदिनु न तपाईँले।
त्यो त
कस्तो
हुन्न, यो फेरि अर्कैले कपी गरिहाल्छ।
होइन भन्नुपर्छ। दर्शकहरूले गर्दा आज यो अवस्थामा छु। सबैजनाले माया गरिदिनु भएको छ, मेरो गीतलाई पनि एकदम माया गरिदिनु भएको छ र फर्स्ट टाइम दादासँग गीत गाएको छु तिहारको होइन।
देख्न मन लागेको छैन।
मैले
कस्तो मिठो स्वर यार, वान्स मोर, वान्स मोर।
बाटो काटेर होइन, यस्तो हो नि त। अब म उताबाट आइरहेको थिएँ मास्क लाएर, अनि फर्स्टमा चाहिँ उहाँको फेस देखेँ होइन, फर्स्ट टाइम देखेको होइन।
कालो चस्मा लाएर ढल्केको ढल्केको, ए छौ कि कतै कोहीसँग पल्केको, कोइली कराउने।
अलिअलि सानो स्वरले है। नमस्ते, म गायिका समिक्षा अधिकारी। हजुरहरू हेर्दै हुनुहुन्छ HDTV Nepal र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँले अहिले हिम सम्झौता डिजिटलको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो साथमा नेपालका बहुचर्चित गायक खुमन अधिकारी अनि त्यसै गरी हाम्री सानी अनि राम्री अनि चर्चित गायिका समिक्षा अधिकारी, दुवैजना अधिकारी हामीसँग हाम्रो साथमा हुनुहुन्छ। आज हामी स्टुडियो मालश्री पुतली सडकमा छौँ। दुवैजनालाई स्वागत छ। दाइ नमस्कार अनि स्वागत छ।
Thank you so much.
बहिनीलाई पनि स्वागत छ।
Thank you so much.
दुवैजना अधिकारी अङ्कल भतिजी होइन कि के हो?
दाजु बहिनी,
मैले दाई भनिसकेँ।
ए दाई होइन, अघि अङ्कल भने नि त दाइले चेन्ज होइन,
नै भनेको छैन, मैले दाई भनेको छु।
बिचरा मेरी बहिनी, बिचरा मेरी बहिनी,
उहाँले चेन्ज गर्न लाउनु भयो, मलाई थाहा छ त्यो कुरो।
दाई भनिसकेको मैले।
मेरो घरको पासवर्ड वाइफाईको पासवर्ड जस्तो नगर न तिमी।
त्यो कुरालाई पनि जोड्छ, वाइफाईको पासवर्डको कुरो आइसक्यो, त्यसलाई पनि जोड्छौँ। तर सर्वप्रथम दसैँ तिहारको माहौल चलिरहेको छ।
अघि अगाडि सर्छु फेरि लाइट।
दाइकै मुखबाट सुन्छौँ आज हाम्रो यहाँ विशेष मालश्रीमा भेट हुनुको कारण।
हामी विशेष त अब आयो तिहार भाग 6 मा छौँ अहिले चाहिँ। ओहो, भाग 6, भाग 5 सम्म हामीले सक्सेस पारिसक्यौँ। अब भाग 6 मा आँगनमा भैलेनी गीत चाहिँ रेकर्ड भयो, भर्खरै मैले गाइसकेँ, अब बहिनीले गाउनु बाँकी छ। त्यही हो, त्यही क्रममा अब हिम सम्झौताले वर्षै पछि एकदमै राम्रो तिहारको गीत दिने गरेको छ, त्यसले गर्दा यो साल पनि प्रतीक्षा गर्नुहोला।
पक्कै पनि अब म समिक्षा बहिनीतिर आउँछु। खुमन अधिकारी आफ्नै बन्धुसँग गीत गाउँदै हुनुहुन्छ, नेपालको चर्चित गायक, र आयो तिहार एउटा जुन तिहारको हिट गीत, त्यसकै हामीले सिरिज बनाइरहेका छौँ। भाग 6 सम्म आएको छ, लगातार 6 वर्ष हुन्छ यो पटक। यो गीतमा गीत गाउने तयारीमा हुनुहुन्छ, अनुभव बताइदिनुहोस्।
अब अनुभव त फर्स्टमा चाहिँ अब सबैजनालाई thanks दिन चाहन्छु होइन। अब उहाँलाई पनि म पहिल्यैबाट भेट्न एकदम मन थियो होइन, तर देख्न चाहिँ देखिरहन्थेँ, उहाँ र म बस्ने एकै ठाउँमा हो लगभग होइन, तर मलाई एकदम खुसीको अनुभव भइरहेछ।
अब भेट्न चाहन्थे, देख्न चाहन्थे भन्नुहुन्छ, नजिकै बसाइ पनि भन्नुहुन्छ। धेरै पटक दाइको गुनासो के आयो भने मैले बहिनीलाई देखिरहेको, यिनी चाहिँ ठुली बनिन्, बाटो काटेर हिँडिरहन् मास्क लगाएर भन्ने कुरो आएको छ। के हो,
ओ त्यस्तो भन्नुभएकै छैन दाइले, त्यस्तो भन्नुभएको
बाटो काटेर हिँडेको सत्य हो कि होइन?
बाटो काटेर होइन, यस्तो हो नि त, अब म उताबाट आइरहेको थिएँ मास्क लाएर, अनि फर्स्टमा चाहिँ उहाँको फेस देखेँ होइन, फर्स्ट टाइम देखेको होइन, अनि म सरप्राइज भएँ कि एकदम होइन। अनि म त कस्तो भयो कि अब बोलौँ बोलौँ भयो होइन, डर लाग्यो कि मलाई त एकदम डर लाग्यो। उहाँ चाहिँ मोबाइल चलाएर बस्नुभएको थियो, अनि अलिकति तल आएँ, अनि तल आएर फेरि 2 मिनटसम्म हेरेँ उहाँलाई, अनि बल्ल रुम गएको।
कति समय अगाडि कुरो हो? हेरेँ, कति समय अगाडि कुरो हो?
धेरै होइन, त्यस्तै 15 दिन 16 दिन त्यस्तै कति भयो होला।
ए ताजा ताजै रहेछ, ठ्याक्कै गीत गाउन पाइयो है, गीत गाउने अवसर जुटिरहेको छ। गीत सुन्नु भने कस्तो लाग्यो?
एकदम राम्रो छ, फर्स्ट टाइम गाउँदैछु तिहारको गीत पनि, एकदम।
एकदम खुसी छ? याद त छैन है?
याद चाहिँ अब त्यस्तो छैन, अहिले घाँटीको प्रब्लम पनि छ होइन।
एउटा कुरा सोध्न मन लाग्यो, खुमन दाईको कुनै गीत याद छ योभन्दा पहिलेको बहिनीलाई?
याद छ धेरै गीतहरू, मैले प्राय उहाँकै गीत सबभन्दा नेपालभरिमा, अब म नेपालभरिमा भन्दा पनि मैले सबैभन्दा बढी गीत सुनेको उहाँकै हो।
Thank you, thank you so much मेरो बुनु, thank you, thank you बुनु।
Welcome welcome.
भतिजी भतिजी अङ्कल।
भतिजी।
अनि एउटा गीत गाउन सकिन्छ?
गाउन चाहिँ सके,
गुनगुनाउने मात्रै, एकदम राम्रो हुनुपर्छ भन्ने छैन। बहिनीको आज समीक्षाले नराम्रो गाए पनि एकदम राम्रो मानेर सुनिदिनुहुन्छ एउटा गीत।
मेरो चाहिँ अहिले घाँटीले त भएकै छैन
यत्तिकै यत्तिकै
ए दुःख नदिउँ न बिचरा।
होइन।
देख्न मन लागेको छैन, यत्तिकै
मैले
कस्तो मिठो स्वर यार, वान्स मोर, वान्स मोर।
ल यत्तिकै भए पनि हुन्छ,
कुन मेल्ला दिदीसँग गाउनु भएको छ कुन गीत रे त्यो?
कोइली कराउने
कोइली कराउने भन्ने गीत।
ल यत्तिकै भए पनि हुन्छ,
तर आउन त आउँछ, तर भोकलले भएकै छैन कि।
यत्तिकै भए पनि हुन्छ, हामी सबैले साथ दिन्छौँ। ल उठाइदिएपछि,
ल हजुरले नि साथ दिनु पऱ्यो, फर्स्टमा उठाइदिनु,
ल उठाइदिएपछि।
तिमी गाउ न, कति सम्झेछौ?
फर्स्टमा गाउनु न, तपाईँले गाउनु न मेरो
कालो चस्मा लाएर ढल्केको ढल्केको, ए छौ कि कतै कोहीसँग पल्केको, कोइली कराउने कुहु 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 कोइली कराउने, अरे चट्ट परे चट्ट परे नहिँड मायालु, पछि पछि आउलान् है मन पराउने।
अलिअलि सानो स्वरले है।
उसलाई मेलोडी चाहिँ कण्ठ रहेछ, तर अब
हजुर
वर्डिङ याद भएन, ठ्याक्कै ठ्याक्कै याद भएन, त्यो मैले बुझेँ।
अड भइरहेछ कि उसलाई अड।
खासमा आज बहिनी बिरामी हुनुहुन्थ्यो होइन, एकदम बिरामी हुनुहुन्थ्यो, आउँदैन भन्नुभएको थियो। मैले चाहिँ खुमन दाई आउनु भएको छ भनेपछि ए म बिरामी भए पनि जान्छु भन्ने कुरा आएर बहिनी आउनुभयो, आज गाउन सक्नुहुन्न।
यो पनि वाइफाईको पासवर्ड त होला नि।
अघि त्यहाँ एकदम हजुरले गाइरहँदा पनि आनन्दले सुन्न चाहिँ सुन्नुभएको थियो, त के भने सुतिरहनु भएको थियो। जब हजुर गाएर यहाँ आएपछि वाइफाईको पासवर्डवाला कुरो निकालेपछि बहिनीलाई निको भयो। खास बहिनी के हो अरे वाइफाईको पासवर्डवाला कुरो सस्पेन्ड राख्नु भयो भने भनिदिनुहोस्।
वाइफाईको पासवर्ड चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ, म चाहिँ भन्न सक्दिनँ।
नै थोरै थोरै के उहाँले कस्तो कस्तो कुराहरू वाइफाईको पासवर्ड राख्नुहुन्छ?
उहाँले वाइफाईको पासवर्ड राख्ने बेलामा चाहिँ अब कस्तो राख्नुहुन्छ भने मलाई थाहा छैन, मलाई थाहा छैन।
अरू
अनि बुढीलाई सोध्नुपर्छ,
अरू अरू अरू
अनि बुढीलाई सोध्नुपर्छ। अनि अर्को कुन भन्नुभएको थियो, अर्को कुन रे,
अब त्यत्रो उहाँले त 20 वटा जति भन्नुभयो।
बुढीलाई सोध्नुपर्छ। अनि अर्को खै कुन कुन अब उहाँलाई।
यिनी हाँसिन मात्रै सुनेर याद गरिन।
ल ठिक छ, यति रमाइलो भयो। आयो तिहार 1बाट हामी 6मा आइपुगेका छौँ।
हजुर हजुर।
यो एउटा आफैमा हामी सबैको लागि खुसीको कुरो पनि हो। दाइलाई आयो तिहार भाग 1 भन्ने बित्तिकै याद छ त दाइलाई?
आयो तिहार सबको घर दैलोमा
नाच्ने
वा, यो गीत त मेरो बेस्ट नै हो
गाउँदै
गाउने हो
कि,
भन्ने भैलोमा, किन थाहा नहुनु
देउसी भैलोमा, मजाले
कस्तो मनपर्छ यो गीत
हिट।
एक टुक्का गाउनु पर्यो दाइ, एक टुक्का सुन्छौँ हामी।
त। यो गीत चाहिँ गाउनै पर्छ है मेरो लागि भए पनि।
आयो तिहार।
ल यो गीत चाहिँ मलाई साह्रै मनपर्छ कि
होर्डिङ चाहिँ बिर्सेँ कि। आयो तिहार, ए आयो तिहार, सबको घर दैलोमा नाच्दै गाउँदै हो देउसी भैलोमा, नाच्ने गाउने हो देउसी भैलोमा।
को घर दैलोमा नाच्ने गाउने हो देउसी भैलो। दाइको स्वर जति सुन्यो उति सुनिरहँ लाग्ने स्वर,
वाह वाह वाह,
एकदम।
अगाडि भएर भने पनि होइन, सबै दर्शक महानुभावहरूले बोल्ने कुरा, सुनिने कुरा दाइ है।
हजुर हो,
thank you.
धेरै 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 धन्यवाद छ दाइलाई यो अवसर हामीले पाइरहेका छौँ दाइसँग सहकार्य गर्ने, यसको लागि एकदम आभारी।
यो अहिले भर्खर गाएको गीत फेरि भाग एक हो नि, यो फेरि भाग छ नै यही हो, यो हो कि भनेर कतिपयलाई कन्फ्युज पनि हुन्छ।
भाग एक होइन, भाग छ त हामीले सुनाउनेछौँ, रेकर्डेड सुनाउनेछौँ। हामी धेरै कुराकानी गर्दैनौँ, यही समग्रमा थोरै रमाइलो मात्रै भयो। अब दाइले एउटा कुरा मात्रै सोध्छु कि समिक्षा बहिनीको बारेमा दाइलाई कति थाहा थियो?
थाहा छ बहिनी एकदमै सानो उमेरदेखि मिठो स्वर भएकी बहिनी, एक त अधिकारी पनि होइन, अधिकारी भनेपछि अब आफ्नै उसले थरले पनि दाजुबहिनी परिएछ भने माया लाग्छ होइन, अङ्कल भतिजी चाहिँ होइन, दाजुबहिनी भनेर माया लाग्छ।
हजुर, अधिकारी। हजुर हजुर,
त्यसले गर्दाखेरि एकदमै थाहा छ। म हेर्छु, युट्युबहरू हेर्छु नि त होइन।
म त प्राय एकदम
म यो मैले यति गीत गाएँ, म यत्रो गायक भन्ने चाहिँ मलाई लाग्दैन। म सबैको नयाँ आएका कलाकारहरू होइन, पुरानोदेखि लिएर सबै गीतहरू मैले युट्युबमा हेर्ने सुन्ने गर्छु, सबैको बारेमा थाहा हुन्छ प्रायः मलाई।
दाइको स्वर मात्रै मिठो होइन, यस्तै मिठो व्यवहारका कारण पनि दाइ सर्वप्रिय गायक हुनुहुन्छ, यो हामीले सबैलाई थाहा छ। अन्त्यमा हामी छुट्टिन्छौँ। दाइ केही भन्नुहुन्छ?
एकपटक वाइफाईको पासवर्डको बारेमा
वाइफाईको पासवर्ड दुई चारवटा पासवर्ड भनिदिनु न दाइले, कस्तो?
त्यो त हुन्न, यो फेरि अर्कैले कपी गरिहाल्छ।
होइन भन्नुपर्छ,
त्यो मेरो घरमा आउनुपर्छ वाइको पासवर्ड सुन्नलाई होइन। दाइ पासवर्ड दिनुहोस् न कसै मेरो होइन।
दुई चारवटा भनिदिनु न।
यस्तो हो, एउटा मात्र सुनाउँछु है, धेरै सुनाउन्न। एकजना भाइ आउनुभएको थियो मेरो घरमा, अनि ट्याक्क नेट, त्यसपछि दाइ यो वाइफाईको पासवर्ड के हो? नेट स्लो छ भने होइन, नेट स्लो छ भने होइन। त्यसपछि स्लो भए पनि चलाउँछु कि च्याटिङ मात्र गर्छु, दिनु न दिनु न, च्याटिङ मात्र गर्छु कि। अनि ए भाइ नेट स्लो छ भने, त्यसपछि स्लो भए पनि दिनु भने दाइ दिनै मिल्दैन र के भाइ, पासवर्डै नेट स्लो छ हो कि भनेको, त्यो भाइ छक पऱ्यो कि।
म यो कुरो गरिरहँदा मैले सम्झेँ हाम्रो गीतका सङ्गीतकार विष्णु नेउपाने त होइन नि यो पात्र।
होइन, विष्णु चाहिँ होइन, उन चाहिँ भर्सी हो।
ल, यहाँनिर छुटाउनै नहुने नाम हाम्रो आदरणीय हिमसम्म डिजिटलका प्रबन्धन निर्देशक नन्दराम परियारज्यूको गीत सङ्ग्रह हो आयो तिहार, र आयो तिहार भाग छ पनि आउँदैछ छिट्टै नै।
हजुर,
दाजु हामी अब अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ बहिनीले?
अन्त्यमा अब हामी अहिले मालश्री रेकर्डिङ स्टुडियो पुतली सडकमा छौँ। यो रेकर्डिङ एमा छौँ हामी चाहिँ।
हजुर
भर्खरै हाम्रो विमल भाइले मिठो गरेर टेक लियो, मैले गाएँ, जति सक्दो मेहनत गरेको छु।
हजुर हजुर हजुर
आयो तिहार भाग 6 आँगनमा भैलेनी गीत रहनेछ, तर पछि फेरि नाम चेन्ज पनि हुनसक्छ, सम्भवतः हामीले यही नै नाम राख्छौँ। एकदमै मेहनत गरेका छौँ, राम्रो हुनेछ। सबैजनालाई अब यो तिहारसँगै दसैँ तिहारको शुभकामना दिन चाहन्छु, तिहारको गीतसँगै।
हजुर,
अनि अब हिम सम्झौता डिजिटलले एकदमै राम्रा राम्रा गीतहरू प्रस्तुत गरिरहने, मेरा गीतहरू पनि राम्रा राम्रा गीतहरू आउँछन् त्यहाँबाट। त्यसले गर्दाखेरि हिम सम्झौता डिजिटललाई लाइक, सब्सक्राइब अनि सेयर, कमेन्ट गर्न नबिर्सिनु होला।
कमेन्ट,
Thank you so much.
नमस्कार।
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु। दर्शकहरूले गर्दा आज यो अवस्थामा छु। सबैजनाले माया गरिदिनु भएको छ, मेरो गीतलाई पनि एकदम माया गरिदिनु भएको छ र फर्स्ट टाइम दादासँग गीत गाएको छु तिहारको होइन, अनि एकदम रमाइलो भइरहेछ दादालाई देख्न पाउँदा र जसरी मेरो गीतहरूलाई एकदम माया गर्नुहुन्थ्यो त्यसै गरी यो गीतलाई पनि एकदम माया गर्नुहोला। सबैजनालाई दसैँ तिहारको शुभकामना र कमेन्ट, सेयर र सब्सक्राइब गर्न अवश्य नबिर्सनु होला।
घर हेर्दा दरबारै जस्तो हेरौला मन भने छ कस्तो। घर हेर्दा दरबारै जस्तो हेरौला मन भने, घर हेर्दा दरबारै जस्तो हेरौला मन भने छ कस्तो। घर हेर्दा मन भने छ कस्तो। घर हेर्दा दरबारै जस्तो घर हेर्दा दरबारै जस्तो हेरौला मन भने छ कस्तो। घर हेर्दा दरबारै जस्तो हेरौला जस्तो मन भने छ कस्तो।
जस्तो क्लियर भन्नु
घर हेर्दा दरबारै जस्तो मन भने छ कस्तो। घर हेर्दा दरबारै जस्तो हेरौला। सयपत्री गलैमा माला सेलरोटी कसले पुनः खाला। लोभो खुसी मन पारी घरमा
आँगनमा भैलेनी बसे घर बेटी खै कुन्नी कहाँ पसे, आँगनमा भैलेनी बसे घर बेटी खै कुन्नी कहाँ पसे, आँगनमा भैलेनी बसे घर बेटी खै कुन्नी कहाँ पसे, आँगनमा भैलेनी बसे घर बेटी खै कुन्नी कहाँ पसे, घर बेटी खै कुन्नी कहाँ पसे। आहै आइयो नि हजुर, आहै हामीहरू, आहै टाढाबाट, आहै देउसी रे गाउन, आहै हजुरैको, आहै सुनसरी, आहै आँगनीमा, आहै घर बेटी बाबा, आहै घर बेटी आमा, आहै हजुरले, आहै गाह्रो पिरो, आहै नमान्नु होला।
ल भ्याइयो बहिनी।